भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेनको राजधानी किभ पुगेका छन्। पोल्यान्डबाट करिब 10 घण्टाको रेल यात्रा गरेर मोदी किभ पुगेका हुन्। सन् 1991मा सोभियत सङ्घबाट अलग भएपछि युक्रेन पुग्ने मोदी पहिलो भारतीय प्रधानमन्त्री बनेका छन्। मोदीको युक्रेन भ्रमणलाई रुस युक्रेन युद्धसँग जोडेर हेरिएको छ। मोदीले युक्रेनलाई रुससँगको जारी युद्धमा नयाँ सहमतिमा लैजान पहल गर्न सक्ने विश्लेषण गरिएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि विश्वका कैयौं ठूला नेता रेल यात्रा गर्दै किभ पुगेका छन्। मोदीले 1.5 महिना अघि मात्रै रुसको भ्रमण गरेका थिए। युक्रेनमा रुसी आक्रमणपछि मोदीको त्यो पहिलो रुस भ्रमण थियो। मस्को पुगे लगत्तै भारतीय प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अङ्कमाल गरेको विषयलाई लिएर पश्चिमा मिडियामा कडा आलोचना भएको थियो। पुटिन र मोदीले अँगालो हालेको विषयमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की समेत आपत्ति जनाएका थिए। संसारको सबैभन्दा ठूलो लोकतन्त्रका नेताले सबैभन्दा हत्यारा अपराधीसँग मस्कोमा अँगालो मार्नु शान्ति स्थापित गर्ने प्रयासका लागि ठूलो निराशाको कुरा हो, जेलेन्स्कीले भनेका थिए। युक्रेनले पछिल्ला दिनहरूमा रुसको सीमा क्षेत्रमा प्रवेश गरी आक्रमण तीव्र पारिरहेको बेला युक्रेनले रुसका केही क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ भने रुसले युक्रेनमाथि छिट्टै ठूलो आक्रमण गर्न सक्ने विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू मोदी अहिले युक्रेन भ्रमणमा जानु खराब समय मात्र नभई यसको उद्देश्य पनि राम्रो नभएको बताउँछन्। युक्रेनको पछिल्लो आक्रमणले युद्ध विरामको प्रयासमाथि झट्का लागेको छ। यसरी युक्रेनले रुसमाथि आक्रमण गरिरहँदा विदेशी चासो थपिने क्रम जारी छ। मोदी यी दुवै देशले अब सहमतिमा युद्ध अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले यसको ठिक विपरीत रुसमाथिको आक्रमणबाट कदापि पछि नहट्ने बताएका छन्। अमेरिकाको यस्तो दबावका बीच पनि मोदी युक्रेन पुगेका हुन्। मोदी युक्रेन भ्रमणमा पुगेपछि भने अमेरिकाले खुसी व्यक्त गरेको छ। अमेरिकी एक वरिष्ठ अधिकारीले मोदीको युक्रेन भ्रमणप्रति खुसी व्यक्त गरेका हुन्। तर यो भ्रमणमा मोदीले रुस युक्रेन बीच जारी युद्ध रोक्नेतर्फ पहल गर्ने भन्दा पनि दुई देशबीच वार्ता सुरु गर्ने विषयमा भूमिका खेल्न सक्ने विदेशी सञ्चार माध्यमहरूको विश्लेषण छ। मोदीले पश्चिमा राष्ट्र र रुस बीचको पुलको काम गर्न चाहेको भारतीय विश्लेषकहरूले बताएका छन्। यता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले केही दिन अघि इजरायलको भ्रमणका क्रममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गरेका थिए। यसले पनि यी दुई देशको युद्धमा विदेशीहरूको दौडधुप देखिन्छ। युक्रेनसँगको युद्धले पश्चिम राष्ट्रसङ्घहरूको सम्बन्ध बिग्रेपछि भारतले रुसबाट ठूलो परिमाणमा कच्चा तेल आयात गरिरहेको छ। सन् 2021 र 22मा रुस र भारतबीच करिब 50 अर्ब डलर भन्दा बढीको व्यापार भएको थियो। जबकि भारतको विदेश मन्त्रालयको अनुसार सोही अवधिमा युक्रेनसँग 3.3 अर्ब डलरको व्यापार भएको थियो। यसले पनि भारत र रुसबीच ठूलो व्यापार रहँदै आएको देखिन्छ। तर युक्रेन भ्रमणका क्रममा मोदीले के सहमति गर्छन्? रुससँगको मजबुत सम्बन्धलाई कायम राख्दै नचिड्याउने गरी युक्रेनको भ्रमणलाई कति सन्तुलन गर्न सक्छन्, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।